उहाँले यो गलत होइन, भर कि उहाँले त्यसलाई अहिलेसम्म सच्याएको छैन, सच्याइसक्नु भयो नि
होइन, तर भ्रम त फैल्यो हेर्नुहोस् त्यस्तो समाजमा 24 घन्टासम्म होइन, 24 घन्टासम्म 24 घन्टासम्म गाली खाँदा खाँदा वाक्क दिक्क प्याक्क भएपछि अघि लेखेर फालिदिनु होला। आजसम्म पहिलोचोटि उहाँले त्यो लेखेर फाल्नुभएको मैले देखेँ उहाँको स्ट्याटसमा।
होइन, मैले बुझेँ। तर त्यही भनेको मान्छेले के भने जब थाहा पाइसकेपछि सच्चिन नचाहने चाहिँ तपाईँले मान्छे गलत भन्नुहुन्छ, तर थाहा पाइसकेपछि गलत भएछ
तर कसैको कुरै सुन्नुहुन्न अरे, सल्लाहै सुन्नुहुन्न अरे, सुझावै सुन्नुहुन्न अरे भन्ने कुरो छ।
होइन, त्यो त तपाईँको सुन्नु भएन होला, भिन्दै कुरा हो। तर मैले के देखिरहेको छु भने सबैको
कसैको सल्लाह नसुन्ने, सुन्दै नसुन्ने, अनि चाहिँ कसैले सल्लाह सुझाव दियो भने मलाई सल्लाह सुझाव होइन बरु सहयोग दिनु, तपाईँहरू जानुहोस् भनेर भनिदिनुहुन्छ अरे उहाँले भन्ने जनगुनासो छ जनताको।
होइन होइन तपाईँ, तर नेपालमा पनि त्यो अनुशासनमा नबस्ने, मै हुँ ठुलो भन्ने, अनि मलाई केही स्वार्थी भावना लिएर जाने मान्छेले उहाँलाई चिन्नुहुन्छ क्या। मैले के भने उहाँलाई थाहा छ, उहाँलाई सल्लाह सुझाव चाहिएको छैन, उहाँलाई साथ मात्रै चाहिएको छ। जो साथ दिन तयार हुनुहुन्छ उहाँको कुरा बुझेर, सत्य कुरा बुझेर, उहाँ राष्ट्रवादी हो, भ्रष्टाचार विरोधी हो, देश पृथ्वी रहेसम्म देश रहनुपर्छ भन्ने व्यक्ति हो, उहाँ भुइँमा आफै खटेर लिडरसिप भन्ने, लिडरले के गर्छ? उहाँ नेता होइन, उहाँ लिडर हो। किनभने नेताले के गर्छ, म्यानेजरले अराउँछ, यहाँ यसो गर यसो गर, उहाँ चाहिँ के गर्छ, आफै गरेर यसरी गर्नुपर्छ है साथीहरू भन्नुहुन्छ, त्यो भन्ने लिडर हो।
अनि सबै पूर्ण हो त?
हो, त्यो पूर्ण भएकोले यस्तो पूर्ण मान्छेलाई सुन्न, सुझाव र सल्लाह दिने होइन।
उहाँ सबै पूर्ण हुनुहुन्छ? अरूको सल्लाह लिनु पर्दैन? उहाँ पूर्ण भए त आफै पुस्तक लेखे भइहाल्यो, तपाईँले किन लेखिदिनु पर्थ्यो र त्यहाँ?
होइन, त्यो त तपाईँले उहाँले भनेको आधारमा लेखेको हो नि त, त्यो सिद्धान्त मेरो होइन नि त, त्यो सिद्धान्त उहाँको हो नि त। उहाँले भनेको कुरामा
होइन, उहाँ आफै जान्ने, उहाँ मात्रै बुझ्ने भए त आफै उहाँले लेखेर त्यो गर्नु भइहाल्यो, तपाईँले किन सहयोग गर्नु पर्थ्यो?
उहाँलाई फुर्सद भएन होला, लेख्नु भएन होला, विधानमा त लेख्नु भएको छ, घोषणापत्रमा त लेख्नु भएको छ होइन। अब त्यसो भएपछि न, तर त्यो उहाँले लेखेको एक प्याराग्राफ दुई प्याराग्राफ जुन सिद्धान्त छ त्यसलाई इलाबोरेट गरेर विश्वको सिद्धान्तसँग तुलना गरेर यो सिद्धान्त बन्छ कि बन्दैन भन्ने कुराहरूमा लिटरेचर रिभ्यू समेत गरेर त्यो मैले लेखेको भनेपछि उहाँले लिटरेचर रिभ्यू गरिरहनु परेन नि। उहाँले त के भने आफूलाई जे सोच आयो त्यो दियो। सिद्ध बात कसरी बन्छ त भन्दाखेरि कुनै पनि समस्या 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 सवाल हुन्छ, त्यो सवाल गाउँ धेरै ठाउँको सवालहरू भएपछि के हुन्छ भने त्यसलाई कसरी समाधान गर्ने भने कसैले थिङ्क सोध्छ, अनि त्यो सोचमा आयो यो तरिकाले गऱ्यो भने समाधान हुन्छ भन्ने भयो भने र त्यसलाई प्रयोगमा ल्याएर पनि साँच्चै भयो भने त्यो बल्ल बात बन्छ होइन। अब हर्क साम्पाङले के सोच्नु भने ए प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्ने रहेछ, यसलाई श्रम र समाधान गर्नुपर्ने रहेछ भन्ने उहाँले सोच्नुभयो। त्यसलाई कोका नदीमा, बेसार फ्याक्ट्रीमा अथवा सरस्वती पार्कमा, ज्येष्ठ नागरिक पार्कमा अथवा अहिले दुम्लिङको झुलिङ्गे पुलमा प्रयोग गरेर हेर्नुभयो, उहाँ सफल हुनुभयो। अब म थाहा छ अर्को पुस्तक लेख्दैछु, हर्कवादलाई प्रमाणित गर्ने 101 अनुभवजन्य प्रमाणहरू भनेर 101वटा, किनभने एउटा दुईवटा मात्रै भएर भएन, धरानको मान्छेले पो गरे त, सबै देशको मान्छेले श्रमदान गर्नु पऱ्यो नि भनेर एकजना प्रोफेसरले भने के। अनि त्यसो भए मैले ठिक छ, म देशभरिका 77 जिल्लाको मिलाएर कम्तीमा एउटा जिल्लाको एउटा पर्ने गरी 101वटा तपाईँको अनुभवजन्य प्रमाण भन्छ क्या, त्यो कुनै पनि सिद्धान्तलाई पुष्टि गर्नलाई त्यो अनुभव व्यवहारमा प्रयोग भएको देखाउनुपर्छ। व्यवहारमा प्रयोग भएर प्रकृति यो, संस्कृति यो, प्रविधि यो, यसरी जीवन चलेको छ, यसको लागि उनीहरूले श्रमदान गरेका छन्, श्रम गरेका छन् भनेर प्रमाणित गर्ने खालको 101 तपाईँसँग छ भने दिनुहोस् बरु, किन तपाईँ पनि देशभरि घुमिरहनुहुन्छ होइन, यहाँ गरेको काम पनि राम्रो रहेछ भने दिनुहोस् होइन, त्यो हामी हालौँला। तर त्यसले के गर्छ भनेदेखि तपाईँले कोही विरोध गर्ने हुन्छ, तपाईँले पनि आफैले विरोध गरेको त होइन, अरूले यसो भन्छन् भनेर भन्दै हुन्छ, हो ती भन्नेहरूको मुखमा हो हर्कवाद चाहिँ बन्ने रहेछ, अनुभवजन्य प्रमाण नै 101वटा आइसक्यो भन्ने खालको कुरा गर्ने बनाइदिनको लागि पनि मिडियाले पनि साथ सहयोग गर्यो। किन अहिले हर्कवाद प्रचार प्रसारको फेजमा छ, अहिले हर्कवाद पूर्णता भइसकेको छैन, हर्कवाद प्रचार प्रसार।
होइन, धेरैले घमण्डी भन्छन् उहाँलाई, धेरैले एकोहोरो भन्छन्। कस्तो खालको मान्छे उहाँ तपाईँले चिनेको?
अब तपाईँ आफै भन्नुहोस् त, बालेन र हर्क साम्पाङमा को एकोहोरो
होइन, यहाँ त अर्को साम्पाङ भनेको छन् सबैले, आरोप लाग्छन्।
कसले भन्यो? जस्तै तपाईँ आफू चाहिँ भन्नु न, अरूले भने छोड्नु न, तपाईँ भन्नुहोस् त, तपाईँलाई को जस्तो लाग्छ? तपाईँले हर्क साम्पाङलाई कतिपल्ट भेटिसक्नुभयो?
मैले भयो होला, सयौँचोटि भयो होला,
हो, तपाईँले बालेनलाई कतिपल्ट भेट्नुभयो?
मैले भेटेँ दुई चारचोटि।
दुई, अनि 100चोटि र दुई चारचोटि भने के फरक भयो देख्नुभयो त? भनेपछि जनताको मान्छे त को रहेछ त?
होइन, नभेटी पनि काम गर्छ नि त बालेनले, गरेछ नि त, गफ मात्र चुट्या त छैन अर्को साम्पाङले जस्तो।
त्यही त, नभेटी पनि काम होइन, नभेटी पनि गरेका छन् भने त सांसदले आइदेऊ न संसदमा, आइदेऊ न संसदमा, नआइदिँदा त के हुन्छ? तपाईँले पनि आफूलाई लाग्यो होला नि, हेर सांसदहरूलाई पनि उनले बेकुफी बनायो भने लाग्यो नि तपाईँलाई, लाग्यो नि त। त्यसो भएपछि के हुन्छ भने चन्द्रलोकको नेता कोही कोही हुन्छन् क्या, कि त चन्द्रलोकको नेता हुनु पऱ्यो उहाँ, पृथ्वीलोकको नेता भएपछि यहाँ त जनतासँग भेट्नु पऱ्यो नि, कि कसो? कि चन्द्रलोकको नेता हो त होइन नि त, कि डिजिटल नेता हो त होइन नि त।
भनेपछि घमण्डी होइन नि अर्को साम्पाङ।
घमण्डी कोही पनि छैनन्, किन आफ्नो आफ्नो काम गर्ने शैली हुन्छ।
केही सुधार गर्नुपर्ने, तपाईँ डाक्टर साहब भएर अब नजिक भएर तपाईँले त धेरै भयो।
होइन, हर्क साम्पाङजीले सुधार गर्नुपर्ने भनेको के हो भनेदेखि हर्क साम्पाङजीलाई मात्रै काम गर्नुहुन्छ उहाँले, तिनवटा गर्नुहुन्छ, एउटा तिनवटा काम गर्नुहुन्छ उहाँले, एउटा काम, अर्को पनि काम, त्यसो पनि काम, काम मात्रै गर्नुहुन्छ क्या, काम गरेर देखाउने काम गर्नु। त्यही भएर भन्छ 3 दिन थ्योरी 3 दिन प्र्याक्टिकल भन्नुहुन्छ नि त होइन, 3 दिन थ्योरी 3 दिन प्र्याक्टिकल भन्नुहुन्छ नि उहाँले होइन।
ब्याट्री लिएर आउनु।
त्यसले उहाँले के भन्छ नि, कसैलाई जवाफ दिनुपर्छ भने कामबाट दिनुहुन्छ क्या।
उहाँले
कामबाट जवाफ दिने शैली हुनु त राम्रो हो नि त। हर्क साम्पाङले मात्रै होइन, 100 दिनभित्र कामबाटै जवाफ दिए कसले?
तर श्रमदान श्रमदान भनेर उफ्रिने, उत्पादन जिरो।
बालेन्द्रले पनि।
अहिलेसम्म उफ्रेर चाहिँ नि श्रमदानको के छ उत्पादन भन्नुहोस् त?
ए तपाईँले भन्नु अनि कोका नदी सुन्नु न, नौवटा नदीबाट कति पानी आयो?
त्यो टी सर्ट छाप्ने, कीर्ति कोकाएको छोडिदिनुहोस् अहिले। किर्तिपुरमा हेर्नुहोस्, किर्तिपुरमा 4 महिना गएर श्रमदान गर्ने हामी नै हो, तर त्यहाँ चाहिँ अहिले झाडी उस्तै सबै।
हो होइन, त्यो त त्यहाँ त सुन्नुहोस् न,
त्यहाँदेखि एकजना मकै फला छैन, श्रमदान भनेर उफ्रेर हुन्छ? अरूले तपाईँ भन्नु परेन, आफै म पाएँ भनेर हुन्छ?
होइन म यस सुन्नुहोस्, तपाईँले
डाक्टर साहबलाई हामीले डाक्टर साहब नमस्कार भन्ने होला नि त, तपाईँ आफै म डाक्टर हुँ भनेर हिँडेर हुन्छ त?
झापामा सुन्नु, झापामा कसैको 4 कट्ठा जग्गा पर्ती थियो, त्यहाँ आलु रोपेर आलु फलाएर बाँडेर खायो कसले? श्रमदान गर्नेहरूले। हेर्नुहोस् है, 4 कट्ठा जग्गामा झापामा
हो, झापा मात्रै होइन, देशैभरि हुनु पर्यो भन्ने, श्रमदानलाई उत्पादनसँग जोड्नु पर्यो भन्ने कुरा गर्दैछ भन्ने होइन।
गर्दैछन्। तपाईँ सुन्नुहोस्, तपाईँ जग्गा दिनुहोस्,
आज 3 वर्ष भइसक्यो, खोइ त चाहिँ गरेको।
तपाईँ सुन्नु, तपाईँ जग्गा दिनुहोस्, श्रमदान गर्नेहरू गएर जग्गा नउब्जायो भने मलाई भन्नुहोस्। जग्गा दिनु, जग्गा खोजिरहेको छन् उहाँहरू, मलाई भन्दै हुन्थ्यो सर कति जग्गा हो।
भनेपछि उत्पादनसँग जोड्नुहुन्छ उहाँले श्रमदानलाई।
श्रमदानलाई उत्पादनसँग पनि जोड्नुहुन्छ।
अनि सहयोग आएको जति जम्मै टी सर्ट छापेर माटो भन्ने त सबैलाई थाहा छ नि त।
सुन्नु तपाईँ सुन्नुहोस्, फेरि तपाईँले गलत कुरा गर्दै सुन्नु, त्यो टी सर्ट छाप्न सुन्नु न,
श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो भन्ने थाहा छ। अनि पैसो जति जम्मै चाहिँ टी सर्ट थापेर अनि हर्क साम्पाङको फोटो एउटा छातीमा सजाउँदा देश विकास हुन्छ डाक्टर साहब?
तपाईँ सुन्नुहोस्, टी सर्ट छाप्नलाई पनि भिन्दै अनुदान आएको, काम गर्न पनि भिन्दै आएको। त्यो टी सर्ट सुन्नु न, यो तपाईँलाई यसमा के भन्छ सुन्नु न,
होइन, त्यसलाई बरु त्यो आएको चाहिँ नि आर्थिकहरूलाई कतै जनताको जीवधनसँग डाइरेक्ट जोडेर गऱ्यो भने त उनीहरूको आर्थिक यिनीहरू स्तर उकासिन्थ्यो होला भन्ने कुरो हो।
तपाईँलाई के भन्छ, एकजना मान्छेले 20,000 कि 25,000 रुपियाँ के अरे च्याङ्राको मासु खानु भनेर दिएछ होइन, दुम्लिङमा होइन, कसैले धेरै दिए च्याङ्राकै काटेर खानु भनेर। अब च्याङ्राको मासु खानु भनेर दिएपछि च्याङ्रा नखाएर के अनि के को खानु त्यहाँनिर? कुखुरा खानु? च्याङ्रै खानु पऱ्यो नि त, अथवा त्यहाँ गएर के मिठाई खानु?
होइन, खानु त पर्यो, खानु पर्यो, काम गरेपछि खानु पर्यो, नगरे पनि खानु पर्यो।
हो खानु पऱ्यो। अनि त्यो खाएपछि भोज खान गए, पिकनिक खान गएर भन्ने मान्छे
तर उनीहरूले पनि त पेट कटाएर दिए हुन्छ नि त पैसा, होइन?
कसले? होइन त, होइन त्यो
बाहिर बस्ने जो चाहिँ नि त्यत्रो उमा तिनीलाई पनि त सदुपयोग गरिदिनु पर्यो, सार्वजनिक गरिदिनु पर्यो, पारदर्शिता गरिदिनु पर्यो भन्ने कुरा हो।
अनि
यो कुरा चाहिँ तपाईँले पुऱ्याइदिनु होला अध्यक्षसम्म।
सार्वजनिक त कसले सुन्नु, सार्वजनिक त मैले त सोधिसकेँ, 1 करोड 22 लाख भन्नुभयो, यति बाँचेको छ भन्नुभयो, सोध्ने मान्छेलाई दिनुभएको छ जवाफ उहाँले। त्यहाँ अरू कान्तिपुरको रिपोर्ट पनि जानुभएको थियो, उहाँलाई पनि उहाँले भनिदिनु भएको थियो। त्यहाँ सधैँ रिपोर्टिङ गरेर बस्नेहरूलाई उहाँलाई सबैलाई थाहा छ कति आयो के आयो। उहाँ त प्रत्येक दिन बिहान फेसबुकमा
होइन, अहिलेसम्म सहयोग कति आयो क्युआर मार्फत भन्ने आएको छैन। हेर्नुहोस्, भोलि चाहिँ अख्तियारमा गएर कतै मुद्दा लाग्यो भने त उहाँलाई नै अप्ठ्यारो होला नि त।
त्यो आए होइन होइन तपाईँले अब फेरि तपाईँ अख्तियार हेर्नुहुन्छ, अख्तियारकै मान्छेहरू के सबै
सम्पत्ति शुद्धिकरणमा लाग्यो भने त उहाँलाई नै अप्ठ्यारो होला। हेर्नुहोस्,
होइन, त्यो त तपाईँले सिकाउनु पर्दैन, उहाँले बुझिरहनु भएकै होला नि। तपाईँ त्यति किन चिन्ता लिनुहुन्छ भने तपाईँ डराइरहनु लोभ कसरी छ?
होइन, म एउटा शुभचिन्तक भएको हिसाबले, पार्टीको शुभचिन्तक, पार्टीलाई माया गर्ने मान्छे।
होइन होइन, तपाईँ शुभचिन्तक हो भने त उहाँले हिसाब ठाउँमा दिनुहुन्छ, अडिट गर्ने वर्ष वर्षमा हुन्छ, 3 महिना,
अडिट छैन, खोइ अडिटको रिपोर्ट सार्वजनिक गरेको छैन, के छैन।
त्यो 3 महिनामा कहाँ अडिट हुन्छ त? अहिले असार मासमा त्यो अरूहरूको त गरेका छन्, तपाईँ ती भित्तैमा लेखेर टाँसिदिएका छन् सिंहदरबारमा, तपाईँ कुरा गर्छ।
होइन, 3 वर्ष भइसक्यो, 4 वर्ष भइसक्यो, कहाँ 3 वर्ष?
त्यो जसले पैसा दियो मेरो नाम त्यहाँ लेखेर टाँसिदियो भने के को अडिट गर्नुपर्छ? जसले पैसा दियो त्यसले मेरो नाम चाहिँ त्यो मूर्तिकै छेउमा हुनुपर्छ भनिसकेपछि
अख्तियारले खोजिसक्यो हिसाब, तपाईँ बुझाएको छैन। अनि अख्तियारले खोजिसक्यो हो।
कसले? अख्तियारले त्यहीँ गएर हेर्नुहोस् न, त्यहाँ गएर अख्तियारले त्यहाँ जानु पर्ने हिसाब। पैसा दिने मान्छेले मेरो त्यहाँ लेखेर राखिदियो भनेपछि अख्तियार पनि त्यहीँ गएर जानु पऱ्यो, अनि त्यहाँ नाउँ हेर्नु पऱ्यो, त्यो नाउँको मान्छेको फोन गर्नु, फोन गर्नु अख्तियारले तपाईँले यति पैसा दिएको यहाँ लेख्न लाउनु भएको हो भनेर हो भनेपछि अख्तियार के यस्तो काम गर्छ? अख्तियारले गर्दै गर्दैन। त्यसले अख्तियारले खोजेको कुरा पनि काम छैन।
अब यतापट्टि आउँ, अब यतापट्टि आउँ डाक्टर साहब।
हेर्नु है, किन त्यहाँ लेखेर सबैको एक एक 5 रुपियाँ दिएको पनि लेखेर राख्छ त्यहाँनिर।
भनेपछि गालीको लागि गाली मात्रै गरे हुन् हर्क साम्पाङलाई, विरोधको लागि विरोध मात्रै।
हो तपाईँले पनि फेरि त्यसलाई समर्थन हो, विरोधको लागि विरोध गर्नेहरूलाई तलबै गाली गर्नेहरूलाई तलबै गाली गर्ने दिनुहोस्, उनीहरू पनि जीवन गुजारा गरिरहेको छन् भन्छु म चाहिँ। तलबी गाली
होइन, अघिदेखि तलबी तलबी भन्दै हुनुहुन्छ, तपाईँले दिनुभएको छ के हो उहाँलाई गाली गर्न तलब?
होइन, हामीले बोलेको ठाउँमा एउटै किसिमको स्ट्याटस एउटा उसमा 100वटा 200वटा आउँछ क्या, त्यही मान्छेले फेरि 200 पटक हाल्छ, अनि त्यो तलबी एउटा मात्रै गरे भइगयो नि।
ए तलब चाहिँ कसले दिँदो रहेछ डाक्टर साहब उनीहरूलाई?
त्यही त गाली गर्ने, त्यो गाली गरेर कसलाई फाइदा हुन्छ, उसले दिन्छ। अनि तलबी गाली मेरो त मैले त 21 प्रकारको गाली पत्ता लगाइसकेको छु नेपालमा मलाई गाली गर्नेहरूले।
21 वर्ष।
म अब नेपालमा गालीका प्रकारहरू भने अर्को किताब लेख्नु खोज्दैछु, किनभने के भन्छ जसले ढुङ्गा हान्छ नि त्यो ढुङ्गा बटुलेर घर बनाउनु अरे के, ढुङ्गा बटुलेर
भनेपछि किताब अरू किताब पनि पढ्न पाइने भयो अहिले।
हो किताब त मैले त अब हेर्नु अहिले चाहिँ संसदमा हर्कवाद भन्ने किताब लेख्दैछु। अर्को तपाईँले यही हर्कवाद पनि अङ्ग्रेजीमा र नेवारी भाषामा निकाल्दैछु मैले होइन। अब त्यसो भएपछि अरू अरू किताब किन तपाईँले मार्क्सवाद लेनिनवादहरूको पनि धेरै किताब निक्लेको छ नि त। अब तपाईँहरू पनि लेख्न चाहनुहुन्छ सक्नुहुन्छ, तर मैले चाहिँ अब कोही लेख्न चाहनुहुन्छ भने टपिक्स आइडिया म दिन्छु, तर अब मैले अहिले यो लेख्छु भने पनि होइन सर यो हामी लेख्छौँ भने कसैले भन्छ भने तपाईँले लेखे हुन्छ भनेर चाहियो उनीहरूले पनि दिन्छ।
हजुर, ल चाँडै ल चाँडै चाँडै पढ्न पाइयोस्, बजारमा आओस्। अब यतापट्टि आउँ, यो सरकारको 100 दिन लगभग चाहिँ पुरा भएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले? राजनीतिक विश्लेषक पनि हुनुहुन्छ तपाईँ।
यसो 100 दिनमा अरू सरकारले गरेका 100 दिनमा हनिमुन मनाएर बस्थे, यो सरकारले 100 दिनमा हनिमुन नमनाइकन दिनरात खटेर काम गर्यो, हुने बिरुवाको चिल्लोपात भनेर देखायो। त्यसैले सरकारलाई मोरी मोरी धन्यवाद दिनुहोस्।
हजुर, के के राम्रो भयो 100 दिनमा यसो चाहिँ तपाईँले हेर्दाखेरि?
सबभन्दा पहिले त मन्त्रीहरू सांसद जित्ने मन्त्री चाहिन्थ्यो, 25वटा मन्त्री घटाएर त्यही राम्रो भयो है फर्स्टमा।
हजुर हजुर।
त्यस पछाडि रिजल्टहरू स्कुलको क्याम्पसको रिजल्टहरू नि छिटो निकाल्न थाले क्या, छिटो निकाल्न थाले नि त फास्ट। शिक्षा क्षेत्रमा पनि अलिकति आक्रामक ढङ्गले उसले शुद्धिकरण गर्न खोजिरहेछन्। भ्रष्टाचारीहरूलाई त धुलोको चटाए, धुलो चटाउने गरी सब सातो गर्छ, कतिखेर कुन आएर मलाई लाने हो, सुदन आफै चढेर आउँछन् कि गाडीमा पक्रिनु भने पनि डराइरहेछन् मान्छेहरू होइन। अब गृहमन्त्री आफै त जाँदैनन्, आधै सबको सातो खाइदिएछन्। भ्रष्टाचारीहरूको मुटुमा अहिले ढङ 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 ढ्याङ्ग ठोकेछ, तिनीहरूलाई हार्ट एट्याक चाहिँ हुने गरी चाहिँ नगरिदिनु होला होइन। तर नेपालको कानुनको छिद्रहरूले गर्दा उनीहरू अहिले मै हुँ भनेर गफ दिइरहेछन्। चाइनामा भएको भए तिनीहरू अस्ति नै फाँसी चढिरहेको हुन्छ, तर यहाँ छैन त्यस्तो कानुन। यहाँ मार्ने कानुन छैन क्यारे, अदालतलाई यतो गर्दा गर्दा गरेर पाइहालिन्छ भन्ने खालको कुराहरू गरेर मान्छेहरू चाहिँ अहिले पनि मैमत्ता जस्तो गरेर कुरा गरिरहेछन्। ती सबैलाई तर बिस्तारै बिस्तारै पुन्टेर मैले भन्ने गरेँ पुन्टेर बयर जस्तो गर्नु कथा छ। एकैचोटि पुन्टेले के गर्यो भने बयर सबै एकैचोटि निकाल्न खोजेको निक्लेन अरे के, अनि एउटा एउटा गरेर निकाल्न भन्ने अरे क्या। त्यसै गरी हामीले के सुदन गुरुङजीलाई पनि के छ भने एकैचोटि झ्याप्प पार्ने होइन, 1 2 3 यसो गरेर बिस्तारै बिस्तारै गरेर गर्नुहोस्। 6 महिनाभित्रमा कम्तीमा 1000 भ्रष्टाचारीहरूलाई तह लगाउनुहोस्, त्यसपछि जनताले तपाईँलाई हाई हाई गर्न थालिहाल्छ नि। तर
हजुर, अब यो चाहिँ नि भ्रष्टाचारीहरू समाउँदै जाँदा दीपक भट्टहरू पक्राउ परे होइन, अनि अन्य चाहिँ विष्णु पौडेलहरू पक्राउ पर्दै गर्दा ओली प्रचण्डहरूको रुवावासी चाहिँ यता फेरि सरकारलाई धम्क्याउन थालेका छन्, यसलाई कसरी लिनु भएको छ?
होइन त्यो चाहिँ ओली सरकार उनीहरूको रुवाबासी त एउटा दुईवटा कुराले, एउटा चाहिँ हामी कुनै पनि हामी उनीहरूले भ्रष्टाचार गरेकोले उनीहरू रुवाबासी भयो त। भ्रष्टाचार गरेको जसको मार्फत गरेको ती मेन मान्छे पक्रिसकेपछि उनीहरूले बयान दिने त पक्रिने भयो नि त उनीहरू त। अनि तिनीहरूले बयान पक्राउ पर्नेहरूले बयान दिए नि म बर्बाद भन्ने भयो होला। अब यो पनि फेरि कस्तो छ भने तपाईँले हेर्नुभयो भने विष्णु पौडेल पक्राउ परे भन्छ। विष्णु पौडेलको पक्राउ कस्तो स्टाइल हो भनेदेखि नि, विष्णु पौडेल भने कस्तो मान्छे भने नि कसैको लागि काम गरिदिएका हुन्, अनि त्यो काम गरे बाबत केही पाएर तिनीहरू कमाएको रहेछन्, जसको लागि काम गर्यो त्यसले कति कमाएको होला भन्ने कुरा आयो क्या। अब त्यहाँनिर अब यो नाउँ को हो भने मैले भन्ने कमेन्टमै आइहाल्छ, उनले कसको लागि कमाइदिएका थिए, त्यसबाट कमिसन खाएर आफूले कति भयो, झन् त्यो जसको लागि कमाइ उसले कति कमाएको होला, त्यसको कति ढाङ्ग्रो फुटेको होला अहिले भन्नु न।
को हुन् त त्यो ठुला माछा?
अब विष्णु पौडेलभन्दा ठुलो मान्छे को छ त पार्टीमा? म हो होइन, तपाईँ हो होइन नि त। मैले भने जनता अब तपाईँ लेख्नुहोस् भन्नु न, देखिहाल्छ नि भरे त्यो सुन्ने मान्छेले फल्ना हो भनेर मैले भन्ने पर्ने किन
के छ, उनीहरू आउँछन् त अनुसन्धानको दायरामा?
कुनै पनि बेला आउनुहोस्। तर नेपालको कानुन यिनीहरूले के गरेछ भने नि, कानुन चाहिँ अब तपाईँले प्रधानमन्त्री स्तरीय निर्णय गरेको कुरालाई अख्तियारले नहेर्ने भन्ने कानुन थियो नि त। सर्वोच्चले एकपल्ट गरिदिएको थियो, त्यो जहाँबाट सुरु भएको त्यहीँबाट माथिल्लो तहसम्मबाट छानबिन गर भनेपछि माधव कुमार नेपाल बाबुराम भट्टराईलाई बयान त लियो, तर ज्वाइँ जस्तो गरेर लिएको थियो। अब ज्वाइँ जस्तो गरेर नलिएर अपराधी जस्तो गरेर लियो भने पुग्यो नि, अथवा दोषी जस्तो गरेर लियो भने पुग्यो नि, होइन?
होइन, सरकार चाहिँ जनता भनिरहेको छ नि यी चाहिँ तुरुन्त थुन केपी ओली प्रचण्ड नाइके जो जो छ तिनीहरूलाई थुन भन्छ, सरकार चुप लागेर बसेको छ।
होइन, कानुन पुऱ्याएर गर्नुपर्छ भन्ने हो त्यो चाहिँ। तुरन्त थुन भनेर भएन, कानुन चाहिने किन पहिले कानुन चेन्ज गर्नु पर्यो। यही कानुनले उनलाई थुने धेरै दिन थुन्न सक्दैन क्या। अहिले कानुन उनीहरूले यसरी बनाएर बसेका छन् कि आफू एकदम कुनै भ्रष्टाचारी होइन भन्ने खालको प्रमाणित हुने गरी कानुन बनाएको छन्। कानुन यस्तो घुमाएर बनाउनुपर्छ कि तिनीहरूको चाहिँ जालमा फस्छन्। त्यो
प्रचण्डले भने बालेन केपी ओलीले त मलाई उ गर्न सकेन, बालेनले कहाँ मलाई उ गर्न सक्छ भन्दै थिए हिजो तिनले।
होइन, त्यो त अब उनले आफूले साइन गरेको, मैले तपाईँलाई भने क्यान्टोनमेन्टको काण्डमा उनलाई हेग लान्छु भने म विरोध गर्छु भने मैले कि उसले त्यहाँ साइनै गरेको छैनन्, गर्ने कृष्णबहादुर महरा छन् अनि उसलाई दोष लगाएर हुन्छ। अब उनको छोरीहरू को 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 नाउँबाट कसले केही गरेको छ भनेदेखि कहिले ब्यागको आउँथ्यो, कहिले नेपो बेबी भन्ने आउँथ्यो होइन, अनि सबै कुरा उनलाई नाउँ लगाएर हुन्छ। उनले साइन गरेको नीतिगत कुरा गरेको कुरामा भ्रष्टाचार भएको छ उसलाई पक्रिने हो त। अब उसलाई अर्कोले ल्याएर दिन्छ भनेदेखि उसलाई पक्रेर काम छैन नि त। त्यसले गर्दा के छ भने त्यसबाट बच्नै उनीहरूले प्रयास धेरै गरेका छन्। तर एक दुईवटा यस्तो प्रमाणहरू छ जुन अहिले भन्दैन, फेरि उनी सच्चिन्छन्। तर सुदन गुरुङजीहरूलाई चाहियो भने त्यस्तो प्रमाणहरू हाम्रो टिमहरू हुन्छ, रिसर्च गर्ने टिमहरूले उपलब्ध गराउन सक्छ, जसले गर्दा तपाईँले हेर्नु, मैले निर्मला पन्तको केसमा म निर्मला पन्तको घरमै गएर उनको आमालाई भेटेँ होइन, त्यहाँ हेरेँ।
हो।
गड्डा चौकीको पनि अब अरू ठाउँमा त त्यो होटलको चाहिँ सिसिटिभी फुटेज हटाएको भनिन्थ्यो, तर गड्डा चौकी पनि हटाएको रहेछ तिनीहरू, त्यहीँ गएर थाहा पाएँ मैले, हेर्नुहोस् होइन। त्यति भएपछि त नयाँ नयाँ कुरा थाहा पाएर आइयो नि त। तर सबै कुरा बाहिर आउट गरिदिनु भएन, किनभने रिसर्च गर्नेलाई सर्च गरेर के अरे प्रहरीहरूलाई प्रभावित हुने गरी गर्नु भएन। अनि प्रहरीहरूलाई त्यो जानकारीहरू चाहियो भने हामी उपलब्ध गराउन सक्छौँ, हामीले खोजेका कुराहरू पनि छन् है। त्यो किन हामीलाई सरकारलाई
भनेपछि ओली प्रचण्डहरू शेरबहादुरहरू जेल जाने प्रमाण छ तपाईँहरूसँग?
होइन यसो छ, ओली प्रचण्ड जेल जाने प्रमाण त उनीहरूले गरेको दस्तुर त्यो अस्ति पैसा उडेकैबाट थाहा पाइसकेको छ मान्छेले, अथवा अस्ति गोली हानेकै कारणले हो भने अरू देशमा भएको अहिले के के भइसक्थ्यो, यो देशमा त के लाटो देशमा गाँडो तन्नेरी भने जस्तो हुन्छ नि त। अनि अब त्यही पनि अब अहिले त म त ओलीको घरमै गएर 50,000 भोटले हराएर आइसकेपछि बालेन्द्र, अब ओलीको चर्चा गरेर हुन्छ तपाईँले समय खेर फाल्दै हुन्छ ओलीको चर्चा गर्नु भनेको छ। ओली अब चर्चा गर्न लायकै रहेनन् के, किनभने जसको घरमा गएर 50,000 भोटभन्दा बढी भोटले हराएर आइसके बालेन्द्र, त्यो प्रधानमन्त्री छन्, अब ओलीको चर्चा गरेर हुन्छ। त्यसैले आजदेखि ओलीको चर्चा अब म गर्न चाहन्न, किनभनेदेखि उनी विरुद्ध पनि भए, उनले सुनेको कुराको मूल्य छैन। अब यो कानले सुन्ने यो कानले उडाइदिने, रमाइलो गर्ने मात्रै उनको कुरा सुनेर रमाइलो गर्नु चाहिँ काम लाग्छ।
होइन, एक हुन्छ भन्दैछन् यिनीहरू त, हेर्नुहोस् 5 भाइ 6 भाइ 7 भाइ,
एक भए पनि केही हुँदैन, कहिले एक हुने कहिले दुई हुने कहिले तिन हुने फेरि एक हुने फेरि दुई हुने, केही नाप्ने लसर बाटो लाग्दैन।
केही नाप्दैन यिनीहरूले,
नाप्दैन भने किन नाप्नु त बाटो हिँड्दा पहिलो जुत्ता पनि नापेरै लिन्छन्, लगाउँछ किन्छन् होला होइन, कति कति इन्चको भनेर होइन। अब सर्ट लुगा लगाउँदा पनि किन्दाखेरि कोट किन्दाखेरि पनि नापेरै किन्छन् होला, नाप्नु त नाप्छन्, तर राजनीतिक रूपमा केही नाप्न सक्दैनन्। उही कोटको कपडा नाप्ने, सर्टको कपडा नाप्ने, जुत्ताको कति इन्चको नाप्ने मात्रै हो उनीहरूको काम। अब कसै माफो मार्दैनन्।
माखो मार्दैन यिनीहरूले,
अब
यिनीहरूको दिन गएको हो त्यसो भने।
होइन, दिन त गएको छैन, मान्छे कसैको पनि दिन दिँदैन। मान्छे के कुन के पुछेको काठ त काम लाग्छ भन्छन् होइन, उनीहरू पनि मान्छे हुन्, काम लाग्छन्, कसैलाई काम लाग्छन्, किन उनीहरू पनि केही अनुभवहरू छ होइन, त्यो अनुभवहरू काम लाग्छ। तर राजनीतिमा उनीहरू ल्यायो भने चाहिँ जनता चाहिँ अनि निराश हुन्छन्, जनता डिप्रेसनमा पर्छन्। तिनीहरूलाई फेरि राजनीतिमा पुनर्जीवन गर्ने हो भने जनता डिप्रेसनमा पर्छ।
महेश बस्नेतले भने हामी चाहिँ नि एक एक हिसाब राखेका छौँ बालेन सुदनको भनेका छन्।
अनि महेश बस्नेतकै हिसाब राखेको छ अरूले, अनिखेर अनि अब त्यो हिसाब चाहिँ थाहा छैन उसलाई, सबैले सबैको हिसाब राखिहाल्छन् नि। राजनीति गर्नेले सबैले सबैको हिसाब राखेको हुन्छ।
किन अतालिए यिनीहरू यति साह्रो हेर्नुहोस् त, एकपछि अर्को दिन।
अब त्यो आफ्नो कमजोरी त्यस्तो हामी अत्तालेको छैनौँ, किनभने हामीसँग कमजोरी छैन। उनीहरू केही कमजोरी होला, अत्ताले होला, अथवा कहिलेकाहीँ छटपटी होला, सत्तामा बस्न नपाउँदाखेरि हालिमुहाली गर्न पाइयो त्यो होला, भएको होला। त्यसो भए अत्तालिनु राजनीतिक व्यक्तिहरू स्वाभाविक हो।
हजुर, अब यी भ्रष्टहरू फेरि टाउको उठाउँछन् कि भनेर जनताहरूले चाहिँ नि उ गरिरहेको छ। सरकारले कसरी अगाडि बढ्नुपर्छ जस्तो अब
सरकारले कानुन ल्याउन सक्यो भने, कानुन ल्याएर भए पनि कडा कानुन ल्याएर भ्रष्टाचारीहरूलाई कारवाही गर्न प्रयास जुन गर्दैछ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने। जस्तै अहिले भ्रष्टाचार गर्ने सम्पत्ति शुद्धिकरण आयोग उठाएको छ नि त, अब त्यो आयोगलाई कसैले मान्छ कसैले मान्दैन भन्दैछन् होइन। त्यो आयोगमा जति निवेदन छानबिन गरेर यसो भन्न त्यो गल्ती कमजोरी गर्नेहरू धेरै त निर्दोष पनि निक्लेलान्, तर कम्तीमा 100 जना त दोषी निक्लिन सक्छन् खोज्यो भने। त्यो खोज्ने टेक्निकहरू पनि छ, उनीहरूसँग त्यो टेक्निक होला, खोज्नुहुन्छ होला। जे होस् जनताको आश 100 दिनले जगाइदिएको छ, त्यो अझै थप कामहरू गरेर बरु हर्क नयाँ शक्तिहरू हर्क साम्पाङसँग मिलेर भए पनि हर्क साम्पाङ र बालेन्द्र शाह एक ठाउँमा बसेर मिलेर एक अर्कासँग आइडिया साटासाट गरेर अघि बढ्यो भने यो देशका जनताहरू अझ झन् खुसी हुन्छ, त्यो स्थिति हुन्छ।
त्यो हर्क साम्पाङ आउनै मान्दैन त्यो बाटोमा भन्छन्।
मेरो चाहिँ अनुरोध छ, होइन तपाईँले भन्छन्, तर तपाईँले एकपल्ट प्रधानमन्त्रीले बोलाउनु भएको छ फोन गरेर, एक प्रधानमन्त्री के अरे हर्कजी एकपल्टमा जरुरी पऱ्यो आइदिनुहोस् न प्लिज भनेर बोलाउनु भएको छ। फलेको हाँगो झुक्छ भने मैले भनेको होइन, हाम्रो पुरानोदेखि हाम्रो होइन पुर्खाले भन्दै आएको होइन त। त्यसले गर्दाखेरि जो फलेको हाँगो हो ऊ झुक्छन्। एक दिन तपाईँले हेर्नु होला छिट्टै कफी खान्छन् कि चिसो खान्छन् कि अब मौसम अनुसारको, अथवा खाँदै खान्छन् कि अथवा लन्च पार्टीमै जालान् कि डिनर पार्टीमै जालान् कि के गर्लान् थाहा छैन, तर दुईजना अथवा कुनै डिस्कसनमै होलान् कि पानी मात्रै खाएर भए पनि दुईजना एक ठाउँमा भएको तपाईँ देख्नुभयो भने तपाईँले के भन्छ, यो सबै राजनीति हो भन्नुपर्ने हुन्छ।
भनेपछि अहिले पनि बाहिर राम्रो के अरे भित्र राम्रो छ, बाहिर मात्रै यिनीहरूले यसो देखाएको हुन्।
त्यही त भित्र उहाँको राम्रो हुने स्वाभाविक हो। पहिलेदेखि नै मैले तपाईँलाई हार्दिक होटलमा भेट्दाखेरि पनि उहाँ पटक पटक मलाई अहिले बालेनजीसँग भेट्न जान ढिलो भइसक्यो भन्नुहुन्थ्यो होइन, त्यहाँ जानुपर्ने छ भन्नुहुन्थ्यो होइन, भन्नु न त्यतिखेर। अनि भने पहिलेदेखि दोस्ती हो नि त। मैले अहिलेसम्म एक दिन पनि बालेन्द्र शाहलाई भेटेको छैन।
कतै सल्लाहले त होइन उहाँहरू चाहिँ यसो टोकाटोक बोकाबोक गरे।
होइन, सल्लाह त होइन, उनको नेचर उनलाई थाहा छ, उनको नेचर उनलाई थाहा छ, दुइटैको नेचर दुइटालाई थाहा छ। त्यसैले आफ्नो आफ्नो नेचर अनुसार हिँडेका छन्। मैले पनि त्यहाँ उनीहरूलाई इन्टरप्ट किन नगरेँ भन्दाखेरि नेचर अनुसार त मान्छेलाई अगाडि बढ्न दिनु पऱ्यो नि। तर नेपाल आमाले यी दुइटालाई नेपालको रक्षा गर्न दुइटालाई कुनै बिन्दुमा गएर दोबाटोमा गएर दुइटालाई मिलाउँछन् मुद्दा सवाल अन्तर्गत रहेर। कुनै न कुनै सवालमा, धेरै सवालहरूमा, नेपाल आमाको सवालहरूमा दुइटैको मुद्दा मिल्छ, दुइटैको घाँटी जोडिन्छ। जस्तै बिपीले भनेको थियो नि, राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनेको थियो, त्यस्तै देश विकासको मामलामा हर्क साम्पाङ र बालेन्द्रको घाँटी जोडिएको छ।
भनेपछि यो खुसीको खबर चाँडै सुन्नुपर्छ जनताले।
हो, आजकोबाट अलिकति सिम्टम आइसक्यो संसदमा बोलेको देखेर, तर अलि जनतालाई खुसी बनाउनको लागि बिपीले भने जस्तो, अघि फेरि दोहोऱ्याएँ मैले, बिपीले भने जस्तै बिपीले राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भन्थे। अब म भन्छु नेपालको राष्ट्रियताको मामलामा होस्, विकासको मामलामा होस्, बालेन्द्र शाहको र हर्क साम्पाङ घाँटी जोडिनुपर्छ। अलिकति राष्ट्रियताको कुरामा अलिक विवाद भइरहेछ, तर तत्कालको लागि विकासको लागि होइन, विकासको मामलामा चाहिँ भुइँ मान्छेको अथवा घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा चाहिने आधारभूत आवश्यकता पुरा गर्ने मामलामा हर्क साम्पाङ र बालेन्द्रको घाँटी जोडिनै पर्छ। नेपाल आमाको पनि पुकार त्यही हो जस्तो लाग्छ मलाई।
हजुर, अब अख्तियारको सेटै परिवर्तन गरेको छ सरकारले, हेर्नुहोस् अब केही ठुला माछाहरू पर्छ नि जालमा।
गरेको छैन अख्तियारको त प्रहरी पो सेट सरुवा गर्न मिल्ने हो गरेको त आएको, त्यही त त्यो सरुवा गर्न मिल्ने हो त्यो त।
होइन, डिआइजीदेखि सबै त्यहाँका टोली सबै।
अनिखेर मिल्ने कुरालाई सरुवा गरिहाल्छ, सबैजना एक ठाउँ बसिरहन्छन् र त्यो त अब त्यहाँनिर। तर जुन आयुक्त नियुक्ति भएको उनीहरूलाई सरुवा गरेर पाइँदैन नि त, त्यो त मेयरलाई सरुवा गरे जस्तो भने जस्तो भइगयो नि। एक ठाउँ कसले भन्नु अरे मेयरलाई नै सरुवा गरिदिन्छु भनेर होइन, त्यो हँसेली पनि भयो मान्छेहरूले। त्यसैले उहाँहरू त्यहाँ हुनुहुन्छ, त्यो आयुक्तहरूको आदेश पालना गर्ने हो उहाँहरूले। जो टिम नयाँ जान्छ सरुवा भएर त प्रक्रिया नियमित प्रक्रिया हो, नियमित प्रक्रियालाई यस्तो भयो रे भनेर हल्ला चाहिँ म गर्दिनँ।
त्यो हल्लै मात्रै हो त्यसो भने?
होइन, हल्ला सरुवा भएर गएको कुरा किन हल्ला गर्नु? सरुवा त भएकै छैन, मान्छे कस्तो कहाँदेखि कहाँ सरुवा भएको छ।
होइन, कतै ठुलै माछा पो जालमा पर्दैछ कि भन्ने हिसाबले
होइन, त्यो ठुलो माछा जाल्न त पर्छ, किनभने त्यहाँ भएको कागजपत्र लुकाइदियो मिलाइदियो भन्ने खालको पहिलेको मान्छेहरू थियो होला कोही होइन, एक दुईजना, त्यसको शङ्का के रिपोर्ट आयो होला, अनि तिनीहरूलाई हटाउनुपर्छ र नयाँलाई ल्याइदिनु भनेर उनीहरूले भने आयुक्तहरूले नै हामीलाई नयाँ मान्छे ल्याइदिनु भने सजिलो हुन्छ भन्यो होला, अनि नयाँ फ्रेस तरिका हामी काम गरिदिन्छौँ भन्यो होला। त्यो त अब भित्रै कुरा हो नि उहाँको, हामीले त्यसलाई आउट गर्नु मिल्यो मिलेन नि त।
के छ अब सरकार चाहिँ नि 90 दिनभन्दा 100 दिनको स्पिडमा अगाडि बढिसक्यो। हामी चाहिँ यो एक्सप्रेस हो, गन्तव्य नभई रोक्दैन भनेर चाहिँ ठुला माछाहरू यसले जेल हाल्छ, कराप झाप समाउँछ, आश गर्दा हुन्छ।
होइन, अब ठुलो माछा सानो माछा नभनौँ, यहाँ ठुलो माछालाई नै अपमान गर्ने खालको हुन्छ। ठुलो भ्रष्टाचारी सानो भ्रष्टाचारी, माछाको पनि इज्जत छ हौ, कस्तो कुरा गर्नुहुन्छ होइन र। हर्क साम्पाङले ज्येष्ठ नागरिक पार्कमा माछा राखिदिएका छन्, किन बुढापाका हेऱ्यो भने उनीहरूलाई रमाइलो हुन्छ भनेर। अनि ठुलो माछा भ्रष्टाचारीलाई माछा भन्ने कसले भने छक्क पर्छ क्या म त। माछाको पनि इज्जत गर्नुहोस् न कम्तीमा, भ्रष्टाचारी भनेर ठुलो भ्रष्टाचारी नै भन्नुहोस् न, ठुलो माछा किन भन्ने?
होइन, यिनीहरू जेल जान्छ नि त्यसो भने।
गइरहेको छन्, त्यो गएको छैन, जेल नभए हिरासतमा गएको छन्।
त्यही त, सानातिनाहरू त
कानुन राम्रो, कानुनले साँच्चैकै भ्रष्टाचारलाई कारवाही गर्ने खालको कानुन बनाउनु सक्यो भने चाहिँ धेरै मान्छे जेल जान्छ।
जान्छ, कालले छोड्ला बालेनले छोड्दैन भन्ने चाहिँ यहाँ नारा लगाइसक्यो। हेर्नुहोस् त,
होइन, अब कालले त किन कालले पनि छोड्दैन, बालेनले पनि छोड्दैन, कालले कहिले पनि छोड्दैन। तपाईँले विचार गर्नु है, फेरि कालले पनि छोड्दैन, बालेनले पनि छोड्दैन। यो कुरा म फेरि मान्छेले एउटा जे भने त्यसमा विश्वास गर्दिनँ।
अब दलाल माफिया भ्रष्टहरूको दिन गए डाक्टर साहब,
होइन, दलाल नयाँ नयाँ सिर्जना हुन्छन्, भएको छन्, देखिरहेको छु, तर बालेनले गरेका छैनन्। फेरि अरू त्यही पार्टीभित्रको अरू कोही रासोपाको कोही मान्छेले दलाल सलाल खोज्दैछन्, तर बालेनलाई यो कुरा थाहा पायो भने बालेनले ठिक्क उडाइदिन्छ फेरि। बालेन्द्र शाह र हर्क साम्पाङको डिक्सनरीमा दलाल भन्ने कुरा उनीहरू डिक्सनरीमा लेख्दै लेख्दैन,
भ्रष्ट भन्ने लेख्दैन, माफिया भन्ने लेख्दैन।
भ्रष्ट भन्ने पनि लेख्दैनन् हो दुइटैको। त्यही भएर त नयाँ मान्छेको उत्पत्ति भएछ। कम्तीमा नेपाल आमालाई कसैले नेपाल आमाको पुकार सुनिदियो होला, त्यही भएर यो भएको छ। त्यसैले नयाँ नयाँ मिलेर जानु छ है, नत्र पुरानोले फेरि दाउपेच लगाएर फेरि के गर्छ भने स्याल प्रवृत्ति देखाउन सक्छ।
होइन, सरकार ढाल्छौँ भनिसक्यो यिनीहरूले त, हामी सडकमा आउने भन्छ प्रचण्ड,
अहिले सरकार ढाले त्यसो गरे भयो भने एउटा सरकारको मूर्ति बनाउने अनि त्यहाँ ढाल्ने गएर भइहाल्यो नि, मिलिहाल्छ त। त्यसरी त मूर्ति बनाएर ढाले चाहिँ हुन्छ।
बालेनको मूर्ति बनाउनु गरेर हाल्ने।
बालेनलाई त भेट्न त पाउँदैन, प्रचण्ड भेट्न जाँदाखेरि भेट्न नदिएको होइन त, फर्केको होइन। के हो भने तपाईँले बालेन अनि सरकार ढाल्छु भन्ने मतलब चाहिँ त्यो एउटाले मलाई के भने झन्झारपुर लेख्नु त भन्यो क्या, झन्झारपुर भन्ने लेख्नु भन्यो। अनि के भन्छ भने एक अक्षरमा झन्झारपुर लेख्नु भन्छ के, एक वाक्य एक शब्दमा होइन।
के अरे एक शब्दमा एक अक्षर हुन्छ शब्द, त्यो शब्द भने अक्षर एउटा। अनि झन् के मैले लेख्न सकिनँ, झन्झारपुर त कतिवटा झन्झारपुर 5-6 वटा भयो नि त अक्षर। अनि एक अक्षरमा मैले के हुँदैन भनेको भने उसले के भन्यो, ल म लेखिदिन्छु भने के झन् भनेर लेख्यो एउटा कागजमा, यसरी झार्यो अनि माथि अर्को कागजले पुरिदियो, अनि झन्झारपुर भएन भने के। हेर्नु म त वाल्ल पऱ्यो हेऱ्यो नि त। त्यस्तै हो, तिनीहरूले पनि त्यही झन्झारपुर स्टाइलले सरकार लेख्यो नि, अनि त्यसलाई झारिदिने के, अनि मैले सरकार ढालेँ भन्ने
यिनीहरूको दिवा सपना पुरा हुँदैन,
हुँदैन। त्यो दिवा सपना पनि होइन, दिउँसो सपना देख्नु त राम्रो हो, रातिको सपना पो फटा सपना हुन्छ त। दिउँसै सपना देख्नु भनेको के अरे तपाईँले हेर्दा के भन्छ भने जुन सपना मान्छेले के अरे जागेकै बेलामा देख्छ नि त्यो पो सपना हो त। त्यो अनुसार पुरा गर्नुपर्छ, भिजन हो भन्छौँ क्या हामी त्यसलाई। यिनीहरू त त्यो यसो सुत्दा कुन बेला आउँछ पुलिस भनेर सुत्दा पनि सुत्दैन होला, पक्रिन आउँछ कि भनेर, किन त्यो दिन तपाईँले देखिहाल्नु, भोलिपल्टै सुदन गुरुङले तर्साइदिइसकेका छन्।
यिनको निदा हराम भयो त्यसो भने अहिले।
नित्य हराम भइसक्यो। अहिले तपाईँ रिसर्चर हो भने 10जना नेताहरू म नाम दिन्छु, मन्त्री भइसकेका प्रधानमन्त्री, तिनीहरूको तपाईँले कति घन्टा सुत्छन् भनेर तपाईँले त्यहाँ खुफिया लगाउनु भयो भने उनीहरूले कोही त सुतै सुत्दैन होला होइन, उनीहरूको सुताइमा पुरा डिस्टर्ब भएको, तलमाथि भएको, सुताइमा विपद परेको तपाईँको रिसर्च आउन सक्छ।
कोनी कोनी कोही के गर्ने बेला कमिलाको पनि पखेटा पलाउँछ भने त त्यस्तै हो यो अहिलेको यिनीहरूको हो।
छिचिमेरा होइन, त्यो यस्तो त होइन, तपाईँले भनेको त छिचिमेरा उसको त त्यो प्रकृतिको त्यही कुरा हो। अनि त्यो पलायो भने त्यसलाई इक्जाम्पल तिनीहरूलाई दिने, त्यो त्यसको पनि इज्जत छ नि हो सर, त्यसको पखेटाको इज्जत छ, त्यसको इज्जत छ, त्यो त्यसलाई भगवान्ले त्यही अनुसार दिएको छ। यिनीहरू त काहीँ काम नलाग्ने भनेर खालको भयो क्या, काहीँ काम नलाग्ने, जनताबाट बहिष्कृत भएका। जनता राजनीतिमा आएको हो नि, राजनीति त जनताको जनमतको कदर हुन्छ नि त। जनमतले तिमीहरू अब अयोग्य, तिमीहरू पछाडि विपक्षीमा बसेर कहिलेकाहीँ विरोध गरेर रह भनेर पठायो हो नि त। जे जे रोज त्यही गर्नु पऱ्यो। तपाईँले अब तर छिचिमेरासँग उसँग तुलना गर्दा पनि त्यसको पनि इज्जत हुन्छ भनेर बुझ्नुहोस् क्या। हर्क साम्पाङले त्यो सबैको इज्जतको कुरा गर्छन् क्या। हामी चाहिँ अब त्यो जेलाई पनि तुलना गरेर तिनीहरूलाई चाहिँ गर्नु हुँदैन। हाम्रो कतिपय थेगोहरू
सबै सकियो, रसातलमा पुग्यो, अझ सरकारलाई धम्क्याउँछन् त यिनीहरू। किन यिनीहरू चाहिँ यो हताश मानसिकता यो
होइन, त्यो चाहिँ एउटा के भन्छ नि तपाईँले सागर थेग्ने भन्छ नि, हुडी टाउनले के गर्छ भने सुत्ने बेला यसो खुट्टा माथि उठाउँछ अरे क्या, यो सागर झऱ्यो भने पृथ्वीमा अब के होला कि भनेर आफू चाहिँ खुट्टाले थेकिदिन्छु भनेर गरेको भने व्यङ्ग्य गर्छ मान्छेहरूले। अब यो नेताले पनि त्यही गरेको हो। कार्यकर्ताको अगाडि देखाउनु पऱ्यो नि त, हामी गर्दैछौँ भनेर, नत्र कार्यकर्ता भागेर रासोपा माटोमा गइहाल्छन्। अनि कार्यकर्ताले थेगिराख्नको लागि आन्दोलन गर्छु भन्ने हो। यहाँ आन्दोलन विदेशीको पैसा बजेट नआएसम्म हुँदैन, हुँदैन, हुँदैन।
हुँदै हुँदैन कुनै हालतमा। लाठी खान को जाने होइन त?
खोइ कोही जाला नि एक दुई दिन हुन्छ फेरि सेलाउँछ होइन। सत्तै परिवर्तन हुने गरी आन्दोलन नेपालमा अहिलेसम्म 7 सालदेखि अहिलेसम्म विदेशीको सहयोगले मात्रै भएको छ, नेपालीले गरेको छैन। यो थोरै भयो। कुन कुन सबै हो, सबै हो।
जेनजी आन्दोलन पनि त्यही हो, विदेशी सहयोगले हो।
कुनै पनि आन्दोलन यहाँ सत्ता परिवर्तन गर्ने जुन पनि आन्दोलन, चाहे त्यो 7 सालको होस्, चाहे 46 सालको होस्, चाहे 62 63को होस्, चाहे जेनजी आन्दोलन होस्, सबै आन्दोलनहरू विदेशीको इसारा भएका हुन्।
अब यिनीहरूले त सरकार चाहिँ के अरे लाई धम्काए धम्काए बालेन्द्र सुदनको हिसाब राखेछौँ भनेर, फेरि उता भौतिक मन्त्री फेरि हामी चाहिँ मेयरदेखि चाहिँ मन्त्रीसम्म हामी चाहिँ घर हिसाब लाएर थुन्छौँ भन्छ, फेरि उताबाट पनि धम्की त दिने लिने त भइरहेछ क्या हो।
होइन, अब त्यो यस्तो चाहिँ प्रक्रिया हो। कुनै पनि कुरा सरकारले प्रक्रियामा लान्छ, कानुनले के भन्छ त्यही अनुसार गर्छ। हामीलाई त्यो चान्सै दिनु छैन त्यसमा त है, किनभने प्रक्रियामा जान्छ, प्रक्रियामा जे हुन्छ त्यही हुन्छ। अनि यसले यसो गर्ला उसो गर्ला अनुमान गरेर त भएन नि, मिल्यो त
होइन, यिनी किन मुखमा लगाम लाउन नसके हुन् कि यी मन्त्रीहरूले? हेर्नुहोस् त, एकपछि अर्को विवादमा आउने, कहिले मेयरै सरुवा गरिदिन्छु भन्छन्,
होइन। मन्त्री होइन यसो हो तपाईँ मन होइन, त्यो त अब नलेजको कमी भएर पनि कहिलेकाहीँ त्यस्तै हुन्छ। अब के जे पनि के गर्नु, उसले पनि कसलाई फकाउनु पर्ने थियो होला, अब त्यो के गर्नु त, कुनै एउटा त्यस्तो लेम्यान थियो होला मान्छे, अनि उसले चाहिँ मेयरको गुनासो गरेर म यसलाई सरै गर्नु पऱ्यो कि अब भएन कि अब भनेर भनिदियो होला, गफ दियो, सान्त्वना दिएको। यसले तर काम लाग्दैन, किनभने त्यस्तो बोल्ने मान्छेको हामी समीक्षा गरौँ, किन तिनीहरू सिक्दैछन् भन्ने कुरा आयो क्या संसदभित्र।
कहिले खुट्टा भाँच्छौँ भन्छन्, कहिले चाहिँ मेयर र मन्त्री नै थुन्छौँ भन्छन् यिनी मन्त्रीहरू। हेर्नुहोस् त,
त्यही त बोल्न संसदभित्र त्यो बोल्नु हुँदैन, बाहिर चिया पसलमा बोल्दा मिलिहाल्यो नि, चिया पसलमा बोल्न मिल्छ, तर संसदभित्र मन्त्रीले पत्रकार सम्मेलन गरेको ठाउँमा त्यसरी भन्न मिल्दैन। तर अब यहाँ के छ, हिँड्दा हिँड्दै मैले कामै गर्ने, हिजो अस्ति देख्नु सुदन गुरुले के भन्दै थिए, पत्रकारज्यूहरू अब हामीलाई काम त गर्नु दिनुहोस्, कति पछि लागेको भनेर भन्नुपर्ने स्थिति आएको थियो नि त होइन। त्यसै गर्दै समय मिडियाले पनि के बुझ्नुपर्छ भनेदेखि कुन कुन समयमा कुन अवस्थामा हामीले रिपोर्टिङ गर्ने भन्ने कुराहरू बुझिदिनुपर्छ र तिनलाई तार बनाउने काम पनि मिडियाले गर्नु हुँदैन। राष्ट्रियताको आघात हुने गर्दा कुनै पनि काम मिडियाले गर्नु हुँदैन। पीडितको पक्षमा पीडितलाई झन् पीडा दिने गरी मिडियामा रिपोर्टिङ गर्नु हुँदैन भन्ने हुन्छ। सरकारको गोपनीयताहरू भङ्ग गर्नु हुँदैन, जुन कुरा चाहिँ गोप्य राख्नुपर्ने हुन्छ, जुन कुरा प्रचार गर्नुपर्छ त्यो प्रचार गरिदिनै पर्यो।
हो।
चाइनामा हेर्नुहोस् त, गोप्य राख्ने कुरा कहिले मिडियाले आउट गर्छ? गर्दैन नि त, है। भन्नु न त, तपाईँले हेर्नुभयो भने राष्ट्रियताको मामलामा भारतमा पनि के छ, राष्ट्रिय विषय इस्युहरूमा उनीहरू एक हुन्छ, तर हाम्रो यहाँ के छ, मिडिया पछि राष्ट्रियता छ। त्यसले गर्दा के हुन्छ भनेदेखि अनि मान्छेहरू पनि दिक्क वाक्क भएका हुन्छन् कि, अनि उनीहरूले पनि मिडियालाई जे पाए त्यही भनिदिरहेको हुन्छन्, अनि मान्छेले फेरि त्यसैलाई ट्रोल बनाइरहेको हुन्छन्। अनि तर के छ, किन ट्रोल बनाउँछ भने त्यहाँबाट पैसा आउँछ। अब त्यो पैसामुखी भयो भने सबै कुरा बर्बाद हुन्छ। त्यसले हामीले के भने हामी चाहिँ राष्ट्रमुखी हुनु पऱ्यो, विकासमुखी हुनु पऱ्यो, पीडितको पक्षमा रिपोर्टिङ गर्नु पऱ्यो, समाजमुखी हुनु पऱ्यो भन्ने कुराहरू मुख्य कुरा हो। हेरौँ, तर अब
अब यो निर्मला पन्तको हत्यारा पनि ल्याउँछौँ भन्दैछ गृहमन्त्रीले,
हत्यारा बलात्कारी होइन, त्यो त ल्याउँछन् होला, किन म त त्यहाँ गएर भेटेर आएको हेरेको।
अनुसन्धान हुन्छ भन्दैछन्।
मैले उहाँलाई भने, उहाँको आमालाई भनेको छु, निर्मला पन्तको आमालाई, अरू सत्तामा हुँदा तपाईँलाई सत्ताले दुरुपयोग गर्यो, अब जुन सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ उहाँ चाहिँ असम्भवलाई पनि सम्भव बनाउन सक्नुहुन्छ। उहाँले के भन्नुहुन्छ, मलाई आश मऱ्यो भन्ने हुन्थ्यो क्या आमाले, आश नमार्नु, सुदन गुरुङजीले यसरी संसदमा बोल्नु भएको छ, उहाँलाई त बोलेको थाहा रहन्छ, मैले बरु फर्स्ट भनिदिने मान्छे मै हो। अनि उहाँले बोल्नु भएको छ, त्यसै गरी तपाईँले हर्क साम्पाङले पनि आवाज उठाउनु भएको थियो, उहाँले त्यसको जवाफ दिने क्रममा यो भन्नुभएको छ, हामी भित्रभित्रै खोज्दैछौँ, बाहिर चाहिँ गरेको छैनौँ भनेर। अनि तपाईँसँग कोही प्रहरी केही भेट्न आएन भन्दा एक महिना अगाडि चाहिँ आएको थियो भन्नु उहाँले, है। अब तर खोज्दै होला, उहाँले पनि आश चाहिँ मरिसक्यो, त्यही पनि अब त्यस्तै खालको राम्रो नेता आयो भने हुनसक्छ भन्ने एङ्गलबाट उहाँले कुरा गर्दै हुन्थ्यो। तर त्यसलाई मैले सार्वजनिक गर्न चाहिनँ क्या त्यतिखेर चाहिँ, किनभनेदेखि उहाँले मिडियाले मलाई ढुक्क ए यो आएर सोध्छन् ऊ आएर आएको हुने होला के होइन भन्ने खालको कुरा गर्दै हुन्थ्यो। त्यसो भए मैले पनि के भने होइन त्यस्तो होइन, सुदन गुरुङजीले चाहिँ अब तपाईँलाई न्याय दिन सक्नुहुन्छ, उहाँले दिन सक्नुभयो भने संसारमा कसैले दिन सक्दैन भन्ने हो नि त।
हो, भनेपछि यो सरकारले देश विकास गरेन भने कसैले गर्न सक्दैन।
हो यो सरकार र अन्तिम विकल्प फेरि त्यहाँ बसिरहेको छन् पहरेदार रूपमा हर्क साम्पाङ। हर्क साम्पाङको जुन टिम छ, जुनुन छ, जुन वर्क काम गर्ने क्षमता छ, त्यसले हेर्दाखेरि के देखिने, यदि यो सरकारले खुट्टा लरबरायो भने यसलाई टेको दिनको लागि नै हर्क साम्पाङ आइपुग्छन्, अथवा टेको नदिनुपर्ने स्थिति भयो भने भिन्दै गर्नुपर्ने अवस्था पनि उनी तयार हुन्छ। तर हामी केमिस्ट्री मिलाएर गरौँ है, एक अर्कामा होस्टेमा हैसे गएर भएर गरौँ है भन्ने कुरा चाहिँ भावना हर्क साम्पाङसँग छ भन्ने मलाई लाग्छ। किनभने मेरो यसो 5-6 पटक भेटेको सङ्गतले मैले देखेको चाहिँ
अब तपाईँ प्राज्ञ व्यक्ति, बौद्धिक व्यक्ति, सरकारलाई केही सल्लाह सुझाव तपाईँको?
सरकारले राम्रो काम गर्दै हुनुहुन्छ, तर राजदूत नियुक्ति गर्दाखेरि पनि भ्याकेन्सी खोल्ने होइन कि, राजदूत त तपाईँको कुटनीतिमा सहयोग गर्ने मान्छेहरू चाहिने हो, सबै कुरामा भ्याकेन्सी खोल्ने होइन के। तपाईँको पिए पनि भ्याकेन्सी खोलेर राख्नु त हुँदैन नि त, जसरी पिए भ्याकेन्सी खोलेर राख्नु हुँदैन त्यसरी राज्यले पठाउने राजदूत पनि भ्याकेन्सी खोलेर राख्ने होइन, जसको सरकार हुन्छ उसले आफ्नो पक्षको मान्छेहरूलाई त्यहाँ पठाउनु पर्ने हुन्छ। यो भ्याकेन्सी खोलेर मान्छेहरूलाई हँस्यौली गर्ने काम चाहिँ बन्द गर्नुहोस्।
अब यो विश्वविद्यालयको उपकुलपतिहरू नियुक्ति गर्दा केही विवादित पनि भयो नि, के छ?
कस्तो राम्रो छ, सबैलाई कोही विवाद छैन, कोही विवाद छैन।
यही चाहिँ नि तपाईँको त्रिभुवन विश्वविद्यालयको हेरौँ सम्झिने।
कि त कति राम्रो हुन्छ, काठमाडौँ विश्वविद्यालयको भिसी त्यहाँ गएर भिसी हुनु नपाउने हो र? काठमाडौँ विश्वविद्यालयको भिसी नै उहाँ गएर भिसी हुनुभयो अनि त्यो भिसी नराम्रो हो त? उहाँले कति राम्रो काम गर्नुभएको छ। त्यसले गर्दा कुनै पनि भिसी नराम्रो भन्ने होइन, सबै भिसी राम्रो छन्, योग्य मध्येबाट त त्यहाँ छानेको हो। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
तर विवादित विवाद रहित त आएन भन्ने कुरो छ, हेर्नु।
होइन कसरी विवादहरू कसले होइन।
शिक्षा मन्त्रीको आफन्त भन्ने कुरोहरू आएछ।
अब शिक्षा मन्त्रीको आफन्त भनेर कुरा आयो भने सबै नेपाली सबैको आफन्त हो नि, सबै नेपाली सबैको आफन्त हो क्या है, सबै नेपाली सबैको आफन्त हो। त्यसले गर्दा यो चाहिँ तपाईँले यो आफन्त यो विरोधी
यो सरकार पनि कतै नातावाद कृपावादमा रुमल्यो कि भन्ने कुरोहरू पनि आएछ।
पोखरेल हो, पोखरेल हो त भिसी होइन नि त।
होइन, हुन त शिक्षा मन्त्री पोखरेल होला, तर भिसी होइन, तर चाहिँ नि कता सालापति माउलीपति मामापति कता हुन्छन् रे नि त।
अनि अनि त्यो यसो हो कि तपाईँले भन्नुभयो भने, तर उनको योग्यता उनले अहिले एकैचोटि उनले भिसी बनाएको हुन्थ्यो त। भिसी त योभन्दा अगाडि सरकारले उसलाई काठमाडौँ युनिभर्सिटी भिसी बनाइसकेको होइन र? अनि त्यो त के नाता थियो त? क्वालिटी थियो त्यो र भयो। क्वालिटी भएको मान्छेहरू पनि कहिलेकाहीँ हुन्छ क्या। तपाईँले हेर्नुभयो उहाँको जुन क्वालिटीको बायोडाटा हेर्नुभयो भने त्यस्तो मान्छेले अहिले प्रविधि मैत्री विश्वविद्यालय बनाउँछन् क्या। उहाँ भिसी भएर गएपछि पहिलो काम भनेको उहाँले के भन्नु, जग्गा के के भन्नु, मैले भनेको उहाँको जुन टेक्निक छ, जुन खुबी छ, त्यसले उहाँले प्रविधि मैत्री विश्वविद्यालय बनाउनुहुन्छ, प्र्याक्टिकलमुखी कार्यक्रमहरू बढी हुन्छ। हर्क साम्पाङले भनेको 3 दिन पढाइ 3 दिन प्र्याक्टिकल हुने बेर लाउँदैन त्यहाँनिर, होइन? अनि पढ्ने भनेको घोक्ने मात्रै होइन, त्यो चाहिँ व्यवहारमा उतार्ने कुरा हो भन्ने कुरा त्यहाँ उहाँले ल्याउन सक्नुहुन्छ। त्यसैले उहाँलाई यस्तो कुरामा हौसला दिउँ बरु, होइन? तर हामीले ए नातावाद कृपा भनेर उहाँ डिप्रेसन पार्ने काम चाहिँ नगरौँ।
गृहमन्त्री र प्रधानमन्त्री जुन सरकार हाँक्ने कुरामा जसरी चाहिँ नि राम्रो लक्ष्मण भएर अगाडि बढेका छन्, यिनीहरूको ऊ चाहिँ मिल्या हो, यो हुन्छ नि ताल सुर ताल।
धेरै राम्रो छ लक्ष्मण, मलाई त लक्ष्मण जस्तो पनि लाग्दैन, हाराहारी देखियो अहिले त। गृहमन्त्री चाहिँ पिपुल टु पिपुल रिलेसन राख्न चाहिँ, पिपुलसँग रिलेसन राख्न चाहिँ गृहमन्त्री अगाडि छन्। यो सरकारको इज्जत कसैले बचाइदिएको छ भने त्यो गृहमन्त्रीले बचाइदिएको छ।
प्रधानमन्त्री?
प्रधानमन्त्री त अहिले के छ भने भित्र टेबल वर्क, कम्प्युटर वर्क गर्नुभएको छ, फिल्ड वर्क गर्ने चाहिँ को छ? सुदन गुरुङ हुनुहुन्छ। यो कुरा बुझ्नुहोस् है। कम्प्युटर वर्क गर्ने उहाँको बानी के रहेछ भने कम्प्युटर भित्रभित्र बसेर कम्प्युटर वर्क गर्नुभएको छ, तर प्रविधि मैत्री भएर पनि त्यो होला, तर फिल्डमा पब्लिक, आम पब्लिकसँग पब्लिक पब्लिक रिलेसन हुन चाहिँ सबभन्दा पर्फेक्ट मन्त्री चाहिँ गृहमन्त्री सुदन गुरुङ नै छन् र सुदन गुरुङले गर्दाखेरि नै यो सरकारको इज्जत पनि बचिरहेछ। यति कुरा बुझ्नुहोस्।
प्रधानमन्त्रीले कसरी हेर्नु भएको छ?
त्यही प्रधानमन्त्री त त्यही त कम्प्युटर वर्क चाहिँ गर्नुभएको छ, तर अहिले 100 दिनमा जुन उहाँले यस 100वटा काम गर्छु भनेर जुन दिनुभएको छ त्यसमा मात्रै धेरै कामहरू गरिसकेको देखिएकोले सफल हुने एउटा भाव हुन्छ नि, आउँछ क्या मान्छेको, यस्तो लक्षण देखिन्छ क्या, हुने बिरुवाको चिल्लो पात भनिन्छ होइन, त्यस्तो चाहिँ उहाँको देखिएको छ। उहाँहरूलाई शुभकामना छ, अझ योभन्दा राम्रो काम गर्नुहोस्। विभिन्न टिका टिप्पणी उठेको कुराहरूलाई पनि सम्बोधन गर्दै जनतासँग प्रत्यक्ष सम्बन्ध राखेर गरिब नागरिकहरूलाई चाहिँ भोको पेट बस्न नदिनुहोस्। आङमा लगाउने लुगा, पेट भर्ने अन्न तपाईँहरूले उपलब्ध गराउने प्याकेज ल्याउन सक्नुभयो भने यो सरकारलाई कसैले टिका टिप्पणी गर्न सक्दैन। किनभनेदेखि नेताहरूले उचाल्ने भनेको आफ्नो छोराछोरीलाई जुलुसमा ल्याउँदैनन्, त्यस्तै गरिब गुरुबालाई जुलुस ल्याउने तिनीहरू शहीद हुने हो। त्यसैले ती गरिब गुरुबा जो शहीद, उनीहरू शहीद बनाउन ल्याउन खोज्दैछन्, तिनीहरूको सुकेका ओठहरू रसाउने कामतिर लाग्नुहोस्। प्रविधि मैत्रीभन्दा पनि गरिब मैत्री सरकार बनोस् भन्ने मेरो कामना छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।